यशैयाको पुस्तक अध्याय 64। आकाश फटाएर तपाई तल आउनुभए र तपाईको सामुने पर्वतहरू कामेका भए त हुने थियो। आगोले झिजामिजा डढाएर र पानी उमाले चाहिँ तपाईका शत्रुहरूलाई आफ्नो नाउँ प्रकट गर्न र जाति जातिहरू तपाईको उपस्थितिमा कामुन् भनेर तपाई तल आउनुहोस्। जब तपाईले भयानक कामहरू गर्नुभयो र जो हामीले चिताएकै थिएनौँ, तब तपाई तल आउनुभयो र पर्वतहरू तपाईको उपस्थितिमा कामे। उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाई बाहेक अरू कोही परमेश्वर छ भने कसैले प्राचीन कालदेखि नै कहिल्यै सुनेका छैन। न त कानले सुनेको छ, न आँखाले देखेको छ, जसले खुसीसित ठिक काम गर्छ र जसले तपाईको बाटो स्मरण गर्छ। तिनीहरूका सहायता गर्न तपाई आउनुहुन्छ, तर जब हामीले तिनीहरूका विरुद्धमा पाप गर्दै रह्यौँ तब तपाई रिसाउनु भयो। कसरी हामीहरू बचाइन सक्छौँ र? हामी सबै अशुद्ध मानिसै भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइ हाल्छौँ र हाम्रा पापले हामीलाई बतास झैँ उडाइ लैजानेछन्। तपाईको नाउँ लिने कोही पनि छैन, तपाईलाई समात्न कसैले प्रयत्न गर्दैन, किनकि तपाईले आफ्नो मुख हामीदेखि लुकाउनु भएको छ र हाम्रा पापले गर्दा बेकममा पार्नु भएको छ। तापनि अब हे परमप्रभु, तपाई हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाई चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईकै हातका कार्यहरू हौँ। हे परमप्रभु, ज्यादै क्रोधित नहुनुहोस्, हाम्रा पापहरू सधैँभरि सम्झि नरहनुहोस्। बिन्ती छ, हामीमाथि निगाह रहोस्, किनकि हामी सबै तपाईका प्रजा हौँ। तपाईका पवित्र सहरहरू मरुभूमि भएका छन्, सियोन समेत मरुभूमि भयो, यरूशलेम ध्वंस भयो। हाम्रो पवित्र र गौरवमय मन्दिर जहाँ हाम्रा पिता पुर्खाहरूले तपाईको प्रशंसा गर्थे, त्यो आगोले डढाएको छ र हामीले मूल्यवान ठानेका वस्तुहरू भग्नावशेष भएका छन्। यी सबै कुरा भएपछि हे परमप्रभु, के तपाई पछि पछि हट्नुहुन्छ? के तपाई चुपचाप बसेर हामीलाई नापभन्दा ज्यादै सजाय दिनुहुन्छ?